Day 16 of 30 days workout च्यालेन्जमा म फेरि पनि आइपुगेको छु। 3 किलोमिटर रनिङ गर्नको लागि 30 pushup, 30 chin up, 30 half way situp, 30 reps barbell curl र लास्टमा 3 मिनट प्लाङ्क पनि गर्नेछु, होइन? तपाईँ कसरी के के गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ आफूलाई कसरी स्केड्युल गर्दै हुनुहुन्छ आफ्नो एक्सर्साइज बडी मेन्टेनको लागि? यो चाहिँ मेरो बडी मेन्टेन भन्दा पनि अलिकति फुर्सद चाहिँ यसरी बिताउन भनेर, होइन? ए पावर पावर, ल है ल है, 24 आवर। यहाँनिर चाहिँ म रनिङ सुरु गरिसकेको छु आजको अटोमेटिक ट्रेडमिलमा। यो अटोमेटिक ट्रेडमिल म किन भनिरहेको हुन्छु भने यो अटोमेटिक ट्रेडमिलमा अलि सजिलो हुन्छ है एक्सर्साइज गर्न। सामान्यतया यदि तपाईँले रियल रनिङ गर्ने हो भने चाहिँ मेनुअल लिनु होला अथवा मेनुअलमा गर्नु होला अथवा बाहिर। म चाहिँ पसिना पसिना भइरहेको छु। यो पसिना भने चाहिँ that's a great thing है, मजा आउँछ। अब सकिसक्यो, यति सकिसकिसकेपछि मजाले पसिना पुस्ने, पानी पिउने, पानी चाहिँ हुनुपर्छ, मजा आउँछ। पानी किन पिउनुपर्छ भने तपाईँले घाँटी भिजाउन है। यहाँनिर चाहिँ तपाईँको प्यास मेट्नको लागि होइन, जस्ट मुख चाहिँ भिजाउनु पर्यो। अब म यहाँ लाग्छु, यहाँ देखिरहनु भएको होला मेरो हात चाहिँ अलिकति चिप्लो चिप्लो भयो, आज लोसन लागेछ क्या, अनि अलिकति मिलाएर हात नचिप्लिने गराएर गरौँ भने मोबाइल खसिहाल्छ, फेरि मोबाइल मिलाएर फेरि म जान्छु। अब यहाँनिर सामान्यतया अर्को राउन्ड चाहिँ यसरी सुरु हुन्छ, होइन? तपाईँ कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, एक्सर्साइज चाहिँ भर्सक फुल गर्ने प्रयास गरौँ। र एक्सर्साइज गर्दाखेरि चाहिँ मजा आउने कुरा के हो भने गर्दाखेरि चाहिँ दुःख हुन्छ होइन सुरुमा, अथवा यो यतिखेर चाहिँ एक्सर्साइज सकिसकिसकेपछि आहा क्या मजा आउँछ। अझ यतिखेर चाहिँ सर्लक्क फ्रेस कट फ्रुट हुनुपर्छ, अनि सँगसँगै त्यति मात्रै भएन भने त्यो सँगै साँझ निदाउने बेलामा चाहिँ मजाले निद्रा लाग्छ है त। That's all I got it. It's not easy. हो मेरो हात चाहिँ यस्तो भएको छ देख्यो होइन। अब लागौँ यहाँनिर हाफ वे सिटअपतिर। म हाफ वे सिटअप चाहिँ गरिरहेको छु। क्यामेरा चाहिँ अलि पछाडि राखेको छु, त्यही भएर अर्कै आइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ यसो अलिअलि कमेन्ट पनि छोड्दा हुन्छ नि हो, यदि हेर्नु भएको छ भने, हेर्नु भएको छैन भने त जसरी जे गर्दा पनि भइगयो होइन त। यो चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ। तपाईँ कतिको रमाउनुहुन्छ? म चाहिँ अहिले पछिल्लो समय चाहिँ टाइम स्केड्युल चेन्ज गरेको छु, त्यही भएर वरिपरि मान्छेहरूको भिड खासै छैन। पहिला पहिला चाहिँ क्यामेरा कहाँनिर राखौँ भन्ने हुन्थ्यो। यहाँनिर चाहिँ म अब वाइट पुसअपतिर लागिसकेको छु। यो चाहिँ 30 गर्छु म। सामान्यतया रमाइलो हुन्छ होइन। धेरै भिडभाडको बेलामा गर्नुभन्दा जिम चाहिँ एकान्त भएको बेलामा अथवा सुनसान भएको बेलामा मजा हुन्छ। आफूले जता मन लाग्यो त्यति एक्सर्साइज गर्न पाइन्छ, क्यामेरा राख्न पाइन्छ होइन। अरू बेला चाहिँ मान्छेहरू छलेर क्यामेरा राख्नुपर्ने हुन्छ आदि इत्यादि। मान्छेका पछिल्लो समय धेरै प्राइभेसीहरूका कुराहरू आउँछ, त्यही भएर अटो क्यामेरा राख्दाखेरि अरूका फेसहरू रिड गर्न पाउँदैन नि त, स्क्यान गर्न, that's the reason है। अब लागि म यहाँनिर यो 30 रेप्स बारबेल कर्लमा यहाँनिर गाह्रो चाहिँ गाह्रो हुन्छ, स्टेबल आफूलाई राखेर काम गर्नको लागि है। यो मैले चाहिँ यहाँनिर यो किन गरिरहेको छु भने बिहानमा मेरो पिटी पनि हुन्छ, तर पिटी बाहेकको हो है यो पिटी जस्ट होइन रमाइलोको लागि गरिन्छ पिटी प्लस यो त झनै रमाइलो, यो अझै ग्रेट इन्जोयमेन्टको लागि चाहिँ यो म गरिरहेको हुन्छ। तपाईँले चाहिँ के गर्नुभएको छ, कसो गर्नुभएको छ त्यो चाहिँ थाहा छैन मलाई। म चाहिँ थाकेँ यहाँनिर, देख्नुभयो नि होइन, पाखुरा कति गाह्रो हुन्छ भन्ने कुरा यहाँनिर थाहा हुन्छ होइन। आराम पनि गर्नु पऱ्यो। अब लागौँ लास्ट प्लाङ्कतिर होइन। यो प्लाङ्क भनेको चाहिँ रमाइलो कुराकानी पनि हो। किन रमाइलो कुराकानी हो भने यति मजाले प्लाङ्क गरिसकिसकेपछि अनि आनन्द आउँछ नि त, अहिले पसिना तप्प तप्प झर्छ, निधारबाट नाकका टुप्पाबाट पनि झर्छ है। यहाँनिर तपाईँले कति गर्नुहुन्छ गर्नुहोस् है। म चाहिँ यो दुई राउन्डमा चाहिँ सिद्धाइरहेको हुन्छ, अर्थात् 1.5 minute first and then I will get a break again. Well done for the today है। Thanks for watching. अब लागौँ एक्स्ट्रा वर्कआउटतिर। म यहाँ हेरिरहेको छु, यहाँ सोल्टी चाहिँ आएर नजिक आएर गइसक्यो। ल है त, म एकछिन यो एक्स्ट्रा एक्सर्साइज गर्छु है। That's all.